यहाँहरू सबैलाई। यो एउटा मैले अहिले पछिल्लो समयमा विकसित मुलुकमा त पहिलादेखि कुरा हो है। अब नेपाल भारत जस्तो अलिकता धार्मिक मुलुकमा चाहिँ ल अलिकति बढी प्राथमिकता दिइन्छ है। अब वृद्ध अवस्था अहिले पछिल्लो समयमा आएर वृद्ध अवस्था मान्छेहरूको अलिक बढी दुःखद भएको होइन, बढी भेटिन्छ। धेरै व्यक्तिहरू त अहिले वृद्धाश्रमतिर नै बस्नुपर्ने अवस्था पनि छ है। अब त्यस्तो कुरोहरूलाई अलि राम्रो मान्दैन कि हामी कहाँ चाहिँ। यो त हाम्रो धार्मिक आस्था कुरा हो, कानुनी कुरा, वैज्ञानिक कुरा त होइन है। अब मर्दाखेरि आफन्तको साथमा होइन, तुलसीको मठमा, छोरोको काखमा मरौँ भन्ने हुन्छ है। तर आजकल त्यो अलि भेटिँदैन। वृद्ध अवस्थामा बुढाबुढीहरू झन् एकदमै अलिकति दुःखद जीवनहरू पनि बिताउन बाध्य भएका भेटिन्छन्। तपाईँको वृद्ध अवस्था के कस्तो हुन्छ भन्ने बारेमा अब हामीले जानेको पढेको विषयमा केही सङ्केतहरू दिएको हुन्छ है। त्यसमा त एउटा ज्योतिषशास्त्रले बताएको नियम छ, त्यो चाहिँ अलिकति अप्ठ्यारो छ है। तर मैले हस्तरेखाबाट पनि त्यो कुरो यसो ठ्याक्कै हेर्दाखेरि बुझ्न सक्ने कुरोको चाहिँ मैले अहिले जानकारी गराउन खोजेको है। यो हस्तरेखा सम्बन्धी अब मेरै किताबबाट चाहिँ बुझाउँछु म है। यो मेरो आफ्नै किताब हो, पसलतिर भेटिन्छ होला है। अनि हात हेर्ने विद्यामा चाहिँ अब यो एउटा लाइफ लाइन भन्ने छ होइन, त्यसलाई चाहिँ हामीले चाहिँ यहाँ लिन्छौँ। अब यो ठिक छ, यहाँबाट हेर्दा पनि हुन्छ, अब यहाँबाट हेर्दा पनि हुन्छ। बुढी औँला र चोर औँलाको बिचबाट एउटा रेखा यसरी यो मणिबन्धतिर गएको हुन्छ। यो बुढी औँलालाई चाहिँ पुरा घेरेर त्यो रेखाको स्टार्टिङ चाहिँ यहाँ माथिबाट हुन्छ भन्ने मान्यता छ। अहिले त्यही मान्यतालाई लिउँ है। अनि त्यही रेखा हो यहाँ देखाइएको पनि यो रेखा। अब यो रेखा अन्तिमतिर तपाईँको अलिकति समस्या चाहिँ कस्तो हुन्छ भने नि, यदि यो रेखा अन्तिमतिर मधुरो मधुरो हुँदै गएको छ भने मान्छे फ्याट्टै गइदिने हुन्छ क्या है। कतिपय मान्छेहरू राति सुत्या हुन्छ, सुत्या सुत्दै भइदिन्छन्, हिँड्दा हिँड्दा नै फ्याटक्कै मान्छे ढलेर पुग्दै जान्छन् है, त्यो हो। तर बुढेसकाल अलिक बढी दुःख हुने चाहिँ अलि जस्तो कि छोरा बुहारीबाट पनि हेला हुने होइन, स्वास्थ्य सम्बन्धी कुराहरूबाट पनि धेरै नै समस्या आउने है। कतिपय राजनीतिज्ञहरू कति कति दिनदेखि झ्यालखाना बित्या हुन्छ बुढेसकालमा। त्यस्तो व्यक्तिहरूको चाहिँ लगभग हामीले एउटै कुरोभित्र हाल्छौँ, वृद्ध अवस्था अलिक दुःखद हुन्छ भन्ने कुरोमा। उनीहरूको के हुन्छ भने यो जीवन रेखाबाट तलतिर या अन्तिमतिर चाहिँ सानसानो रेखाहरू छुटेर, जसलाई हामी हाँगाहरू शाखा भन्न मिल्छ, त्यहाँबाट तलतिर रेखाहरू गएको हुन्छन् क्या। यसरी यहाँबाट जीवन रेखाबाट सानसानो रेखाहरू छुटेर तलतिर गएको छ भने बुढेसकाल चाहिँ अलिकति अप्ठ्यारो पो छ, दुःखद पो रहेछ भनेर यसरी पनि बुझ्न सकिन्छ क्या है। यो जीवन रेखा चाहिँ यहाँ माथिबाट सुरु हुन्छ भन्ने नियमलाई लिउँ अहिले है। यो चाहिँ प्रायः वेस्टर्न पामिस्टहरू हो, त्यसमा चाहिँ सेन्ट जर्मन होइन, विलियम बेनहम, काउन्ट लुस हेमन, त्यसलाई हामी किरो भन्छौँ, उनीहरूले डेभलप गरेको थ्योरीलाई लिउँ अहिले है। त्यो ठ्याक्कै तपाईँ हेर्नुहुन्छ जीवन रेखा अन्तिमतिर चाहिँ अब धेरै शाखाहरू जस्तो कि यो जरा जस्तो, रुखको जरा जस्तो भएर धेरैतिर हाँगाहरू गएको रहेछ भने तपाईँको बुढेसकाल चाहिँ अलिक दुःखद रहेछ है, अलिकति अप्ठ्यारो पो रहेछ भनेर बुझ्न सकिन्छ है। अब यो प्राविधिक कुरो चाहिँ के हो भने हात हेर्ने विद्या होइन, भाग्य बताउने विद्या, भविष्य बताउने विद्या, यो प्राचीन समयदेखि विभिन्न जातिमा, धर्ममा, सम्प्रदायमा, साहित्यमा हामी भेट्छौँ। यसको त्यस्तो कानुनी र वैधानिक मान्यता चाहिँ छैन। सोसियल बिलिफ सिस्टम या लोकविश्वास भनेर हामी यसको व्याख्या गर्छौँ है। र मैले यो च्यानलमा चाहिँ जति पनि इन्फर्मेसनहरू राखेको हुन्छु तिनीहरू चाहिँ शिक्षाप्रदको हिसाबले या सूचना सम्प्रेषणको हिसाबले राखेको हुन्छु। तपाईँहरूले यसलाई चाहिँ एउटा इन्फर्मेसनको रूपमा, एउटा एजुकेसनको रूपमा लिन सक्नुहुन्छ। र च्यानललाई सब्सक्राइब गरेको म खासै देख्दिनँ है। हुन त यो मेरो आफ्नै अलिकति बुधक ग्रह कमजोर छ है। यो सोसियल मिडियाहरूतिर बढी एक्टिभ हुन चाहिँ अलिकति बुधक ग्रह बलियो हुनुपर्छ। त्यहाँ हामी त्यो हेर्छौँ क्या, त्यहाँ के सब्सक्राइब गरेको भन्दा नगरेका भ्यूहरू बढी हुन्छ। तपाईँले सायद सब्सक्राइब पनि गरिदियो भने चाहिँ के हुन्छ भने अर्को भिडियो आउँदा तपाईँलाई नोटिफिकेसन आउँछ र तपाईँलाई हेर्न सजिलो हुन्छ भन्ने कुरा हो। त्यसको अरू प्राविधिक कुरा त केही भएन है। तपाईँले यसो सब्सक्राइब पनि गर्नुहोला र आफ्नो सामाजिक सञ्जालतिर प्रायः हामी फेसबुक चलाउँछौँ, त्यहाँ पनि सेयर गर्नु, वाट्सएपमा पनि सेयर गर्न मिल्छ है। र अहिलेको लागि चाहिँ बिदा दिनुहोस्।